महावीर पुनको किताब आउनुहोस्, जीवनी पढ्नुहोस्, वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
दशैंको मुखमा किताब बेचिरहेको सन्दर्भमा छोटो कुराकानी गर्ने प्रयास गर्दैछौँ।
खोइ त्यो त थाहा हुँदैन, दशैं तिहार मनाउने यस्तो मनाउने भन्ने कुरा केटाकेटीसँग मनाउने हो। पसलेहरू पनि लिएका छन् जो हामीलाई नाफा चाहिँदैन होइन, हामी फ्रीमा बेचिदिन्छौँ भन्नेहरू पनि छन्।
हजुर हजुर, आउनुहोस्, किताब आयो, महावीर पुनको जीवन कथाको किताब आयो, राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको किताब आयो, वीरगञ्जको कृषि औजार केन्द्रको कारखानालाई सञ्चालन गर्नको लागि सहयोगार्थ किताब आयो, किन्नुहोस् किन्नुहोस् भन्दै देशका विभिन्न सडक किनारामा ठूलो स्वरमा एकोहोरो माइकिङ गरिरहेका छन् वैज्ञानिक महावीर पुन।
वीरगञ्जको कृषि औजार कारखाना हामी सबै नेपालीको कारखाना हो, यो कोही प्राइभेट कम्पनीको कारखाना होइन।
उनको आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रा सार्वजनिक भएको छ। व्यापारीले 30% कमिसन मागेपछि पुनले यो पुस्तक आफैले बेच्न सडकमा निस्किएका हुन्। उनले अहिले विभिन्न ठाउँमा बसेर विज्ञापन गर्दै किताब बेचिरहेका छन्। उनलाई थुप्रै युवाहरूले साथ दिएका छन्। उनले राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको उक्त पुस्तक वीरगञ्जको कृषि औजार केन्द्र कारखाना सञ्चालन गर्न सहयोगार्थ भन्दै किताब किनेर सहयोग गर्न अपिल गरेका छन्। उनको आत्मकथा लोकार्पणको लागि उनले सभा गरेनन्, पत्रकार डाकेनन्। दराज नामक डिजिटल प्लेटफर्मलाई लौ न यति किताब बेचिदिनु पर्यो भने। किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रबाट गाडीमा किताब राखेर हिँड्छन् उनी। कुनै सडक किनारामा उभिएर उसै गरी माइकिङ गर्छन्, आउनुहोस् आउनुहोस् महावीर पुनको किताब किन्नुहोस्। नव प्रतिभाहरूका लागि डाक्टर पुन रोल मोडेल नै हुन्। सरकारले वर्षौंदेखि बन्द अवस्थामा रहेको वीरगञ्जको कृषि औजार कारखानाको मर्मत र व्यवस्थापन गर्न तथा अनुसन्धान तथा विकास गर्ने जिम्मेवारी महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ। त्यो कारखाना मर्मतका लागि एकपटकलाई सरकारले आवश्यक परेको रकम उपलब्ध गराउने सम्झौता गरेको छ। तर सरकारले दिएको पैसाले मात्र पुग्ने अवस्था रहेन। उनले कृषि औजार कारखानाको मर्मतका लागि आफ्नो पोखरा नजिकको 28 रोपनी जग्गा र आफूले पाएका पदकहरू बेच्ने घोषणा गरे। तर दुवै कुरा बिकेनन् अनि उनी आफ्नै आत्मकथा बेच्ने निष्कर्षमा पुगेका हुन्। साँच्चीकै भन्नुपर्दा मैले मेरो जीवन कथा बुढेसकालको खर्च जुटाउने स्रोतको रूपमा साँचेर राखेको थिएँ। त्यो कुरा मनमा नै सोचेको थिएँ, तर कसैलाई भनेको थिएन। मैले अहिलेसम्म पैसा कमाउने कुनै पनि काम नगरेको, साथीहरूको सहयोगमा दैनिक खर्च चलाएको र बुढेसकालको लागि कुनै सम्पत्ति नजोडेको हुनाले 70 वर्ष उमेर काटेपछि बिस्तारै जीवन कथा लेखुला र त्यसलाई बेचेर जीवन धानुला भन्ने सोच थियो। तर परिस्थितिले गर्दा त्यो सोच बदल्नु पर्ने भयो र अहिले नै किताब लेख्नुपर्ने अवस्था आयो। किनभने आफ्नो आवश्यकता भन्दा मातृभूमिको आवश्यकता हजारौं गुणा ठुलो देखे। पुनले किताबको सुरुवातमै लेखेका छन्, सडकमा माइकिङ गरेर किताब बेच्नु विगतमा त्यति नयाँ कुरा थिएन, तर त्यसमा लेखक आफै सडक धाउँदैन्थे, व्यापारी वा किताब विक्रेताहरू त्यसो गर्थे। अब समय र प्रविधिसँगै तौर तरिकामा परिवर्तन आएको छ। डिजिटल प्लेटफर्मबाट सहजै बेच्न र किन्न सकिन्छ। पुनले यो कुराको महत्त्वलाई बुझेर नेपालको लागि दराज र विदेशको लागि अमेजन जस्ता माध्यमलाई पनि किताब वितरणको जिम्मा दिएका छन्। म्याग्दीमा जन्मिएपछि प्राथमिक शिक्षा त्यहीँ पुरा गरेको, एसएलसी चितवनबाट दिएको, त्यसपछि उच्च शिक्षाको लागि काठमाडौँ आएको, काठमाडौँबाट पनि अमेरिका गएको र अमेरिकाबाट नेपाल फर्किएर राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको लागि गर्नु परेको सङ्घर्ष र त्यसपछि भोग्नु परेका अनुभवहरू पुनले यो किताबमा समेटेका छन्। दर्शकबिन, यति बेला हामी डाक्टर महावीर पुनलाई दशैंको मुखमा किताब बेचिरहेको सन्दर्भमा छोटो कुराकानी गर्ने प्रयास गर्दैछौँ।
म अहिले चितवन आइपुगेँ।
यो दशैं तिहार मनाउने तयारी कस्तो भइरहेछ?
खोइ त्यो त थाहा हुँदैन, दशैं तिहार मनाउने यस्तो मनाउने भन्ने कुरा केटाकेटीसँग मनाउने हो।
हजुर हजुर,
अब अहिलेको समयमा अब म चाहिँ अब ठाउँ ठाउँमा डुलेर किताब बेचिरहेको छु।
कस्तो आइरहेछ सर प्रतिक्रिया, सर्वसाधारणहरूको प्रतिक्रिया? तपाईँ आफै सडकमा किताब बेच्दै हुनुहुन्छ, आफ्नो किताब कस्तो आइरहेछ प्रतिक्रिया, के पाउनुभयो? देशका विभिन्न सहरमा पुगिसक्नु भएको छ,
किताब पुरानै सकेको छैन, छापेको किताब झन्डै झन्डै सकिन्न, सिद्धिसक्यो।
कति प्रति थियो सर?
होइन, दसैँ अगाडि जम्मा 5000 कपी छापेको हो दसैँ अगाडि।
हजुर हजुर
अनि दसैँ लागेपछि अब छापाखानाले अब पछि छाप्ने भनेर भन्यो, त्यो 5000 मात्रै छापेर दिएको थियो, त्यो सिद्धिन लागिसक्यो।
हजुर हजुर। कस्तो आइरहेछ सर प्रतिक्रिया? पाठकहरूको, सर्वसाधारणहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
खै पाठकहरूको त अहिलेसम्म पढेर के के सोचे थाहा छैन, होइन?
हजुर हजुर हजुर
किताब किन्नेहरूको धुइँचो छ, धुइरो।
हजुर। जे सकारात्मक रूपमा लिएका छन्। तपाईँले यो आएको आम्दानीलाई पनि वीरगञ्जको कृषि कारखानामा उपयोग गर्ने लक्ष्य लिनु भएको छ। हजुरको जीवन कथा नै हो कि अरू पनि केही पाठकहरूले यो किताब पढेर?
पुरै कथा हो, कथा पुरै जीवन कथा हो।
हजुर, हजुरको जीवन कथा छ, जन्मेदेखि गरेका सङ्घर्षहरूको कथा छ।
बाल्यकालदेखि
तपाईँ आफै सडकमा किताब बेच्न जानुभएको छ, पुस्तक पसलेहरूलाई यो दिनु भएन, डिस्ट्रिब्युटरहरूलाई, यसको विषयमा बताइदिनुहुन्छ अलिकति?
डिस्ट्रिब्युटरहरूले पुस्तक पसलेहरू पनि लिएका छन् जो हामीलाई नाफा चाहिँदैन, होइन, हामी फ्रीमा बेचिदिन्छौँ भन्नेहरू पनि छन्।
हजुर हजुर।
8-10 वटाले लिइसक्यो।